दर्शकवृन्द नमस्कार। सन्दीप लामिछानेका समर्थकहरू अदालतमा ताला लगाउनेसम्म पनि अहिलेको अवस्थामा सडकमा उत्रिसकेका छन्। सन्दीप लामिछाने यति बेला अदालतमा आफ्नो न्यायको लागि कुरिरहेका छन्, फैसलाको लागि कुरिरहेका छन्। तर फैसला पनि दिन प्रतिदिन फैसलाको लागि पेशी तोकिन्छ, तर पेशी चाहिँ दिन प्रतिदिन अगाडि धकेलेको धकेली छ। तर हामी सबैले बुझ्दैछौँ सन्दीप लामिछानेले फसाउन खोज्दैछ भनेर। आखिर अन्ततः सन्दीप लामिछाने आफैले पनि भनिरहेका छन्। दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, म लोकेन्द्र बोहरा। तपाईँ सदाका जस्तै हामीले प्रत्यक्ष प्रसारण लाइभ लिएर उपस्थित भइसकेका छौँ। हामी आजको विषयमा पनि सन्दीप लामिछानेको बारेमा पनि कुराकानी गर्नेछौँ। के के भइरहेको छ, अहिलेको नयाँ ताजा अपडेट के कस्तो छ, कहाँसम्म, कति सन्दीप लामिछानेको लागि कति आवाज उठाउँदैछन्, कसले आवाज उठाउँदैछ भनेर पनि हामी निरन्तर अपडेटमा छौँ, निरन्तर अपडेट दिनेछौँ आजको विषयमा। र नेपाली क्रिकेट टिम कहाँ छ, कहिले छ र नेपाली टिममा सन्दीप लामिछानेको लागि कतिको खाँचो छ भनेर पनि हामी छलफल गर्नेछौँ। दर्शकवृन्द, पछिल्लो समय सन्दीप लामिछाने अदालतमा आफ्नो पेशीलाई तोकिरहेका छन्। सन्दीप लामिछाने पछिल्लो समय यता अदालतमा आफ्नो पेशीलाई तोकिरहेका बेला पेशी कहिले नहेर्ने भ्याइनेमा र कहिले नमिल्नेमा राखेर निकै धकेलिरहेको छ। पछिल्लो अपडेट हेर्दाखेरि चाहिँ सन्दीप लामिछानेका पछिल्ला पोस्टहरू पनि हेर्दाखेरि चाहिँ साँच्चै नै सन्दीप लामिछाने एकदमै निर्दोष छन् जस्तो लागिरहेको छ। सबै आम दर्शक नेपालीहरूले पनि सन्दीप लामिछाने काहीँ कतै निर्दोष नै छन् भन्ने महसुस चाहिँ सबैले गराएको छ। अहिले सन्दीप क्रिकेट प्रेमीहरू, क्रिकेटमा मनपर्ने दर्शकहरूले पनि अहिले सन्दीप लामिछानेलाई निकै साथ सपोर्ट गरिरहेका छन्। कतिपय दर्शकहरूले त यस्तो पनि भनिरहेका छन् कि गौशाला 26 को नाम पनि सार्वजनिक गर्नुपर्छ। गौशाला 26 भनेर सन्दीपको विपक्ष या सन्दीपलाई मुद्दा हाल्ने व्यक्तिको नाम त गौशाला 26 हो। तर चाहिँ सन्दीप लामिछानेले सन्दीपको मात्र चरित्र हत्या हुने गौशाला 26 ले चाहिँ आफ्नो नाम चाहिँ उपनाम राखेर चाहिँ आफ्नो नाम चाहिँ नराख्ने भनेर चाहिँ अहिले धेरै दर्शकहरूले भनिरहेका छन्। गौशाला 26 को नाम के हो, उहाँको फोटो के हो, तस्बिरहरूसहित सबै सार्वजनिक गर्नुपर्छ भनेर पनि अहिले धेरैको माग गरिरहेका छन्। अहिले सन्दीपको समर्थकहरू, सन्दीप लामिछानेको समर्थकहरूले काठमाडौँमा अदालत अगाडि, उच्च अदालत पाटन ललितपुर अगाडि चाहिँ उनले अनसन बस्ने काम गरिरहेका छन्। डाक्टर निकोलस भुसालले उहाँले लिडरसिप गरेर एउटा समर्थक आवाज उठाइरहेका छन् न्यायको लागि। तर प्रहरीले, प्रहरी प्रशासनले, सरकारले त्यहाँ पनि उनलाई न्यायको लागि आवाज उठाउँदाखेरि चाहिँ नउठाउनु भन्ने जस्ता कुरा पनि आइरहेका छन्। यहाँबाट जानु, नउठाउनु, यो विषय अदालतले हेर्दैछ भन्ने जस्ता पनि कुराहरू आइरहेका छन्। तर पछिल्लो समय चाहिँ अदालतले नै त्यो केसलाई नहेर्दाखेरि चाहिँ अब जन अदालत हुन्छ, अदालत पछिको ठुलो अदालत जन अदालत हो। सर्वोच्च अदालतले नहेरिसकेको मुद्दा, तर सर्वोच्च अदालतमा त्यो मुद्दा जनताहरूले आवाज उठाइरहेका छन्। जनताको पक्षमा त्यो मान्छे छ जुन मान्छेको फसाइँदैछ, जुन मान्छे निर्दोष हुँदाहुँदै पनि ऊ व्यक्तिले फसाउन खोज्दैछ भने चाहिँ जन अदालत बोल्छ, जनता बोल्छन्, जनता युवाहरू बोल्छन् भन्ने निकोलस भुसालको पनि भनाइ थियो। तर उहाँको वातावरण कस्तो बनाइदियो भने चाहिँ उहाँले चाहिँ त्यहाँ आवाज उठाउन या नारा जुलुस गर्न, उहाँले न्याय पाऊँ भनेर अलिकति भए पनि आवाज उठाइरहेका छन्, उहाँलाई समर्थन गरिरहेका छन् भने तर उहाँलाई नै त्यो ठाउँमा गएर आवाजहरू नउठाउन दिने, त्यहाँ अनसन बस्न पनि नदिने, अदालतको अगाडि पनि नआऊ भन्ने, न त भित्र जान दिन्छन् न त बाहिर बस्न नै दिन्छन्। तर चाहिँ रवि लामिछाने गृहमन्त्री भइसकेपछि चाहिँ उनले चाहिँ आफ्ना जनताहरूको बोली चाहिँ उनले भुल्नु भएको जस्तो लाग्यो। किनभने यति बेला रवि लामिछानेले पनि सन्दीप लामिछानेको जस्तो व्यक्तिको लागि केही पनि आवाज नउठाएको हामीलाई महसुस भइरहेको छ। 3 करोड नेपालीहरूलाई पनि महसुस भइरहेको छ। पछिल्लो समय सन्दीप लामिछानेको लागि एकदमै सन्दीप लामिछानेको महत्त्वपूर्ण सम्पत्ति भन्दै विश्व नम्बर 1 बलरले पनि जोगाउन गरी सबै नेपालीलाई अपिल भनेर भनिरहेका छन्। उनी बिलाल खानले भनेका हुन्। उनी बिलाल खान नम्बर 1 बलर हुन्, फास्ट बलर हुन्। उनले पनि भनिरहेका छन् कि उनले भनेका छन् कि बिलाल खानले भनेका छन् कि सन्दीप लामिछानेले फसाउने व्यक्तिहरूको नाम पनि सार्वजनिक गर्नुपर्छ।
सन्दीप निर्दोष हुँदा हुँदै पनि किन अदालतले फैसला गरिरहेको छैन भनेर पनि बिल्लाल खानले भनिरहेका छन्। त बिल्लाल खानले अर्को पनि के भनिरहेका छन् भने नेपालीहरूलाई, नेपाली जनताहरूलाई सन्दीप लामिछानेले बचाउनुपर्छ भनेर पनि उनले अपिल गरेका छन्। उनले यस्तो भनेका छन्, सन्दीप लामिछानेलाई षड्यन्त्रपूर्वक फसाएकाले सबै नेपाली समर्थकहरूलाई मिलेर उनको उद्धार गर्न अपिल गरेका छन्। उनले पनि एक बलर भएर अर्को देशको बलरलाई, अर्को देशको क्रिकेटरलाई उनले बचाउन अपिल गरेका छन्। योभन्दा ठुलो कुरा के होला? उनले पनि बुझेका छन् कि सन्दीप लामिछाने नेपालको लागि कति महत्त्वपूर्ण खेलाडी होला भन्ने पनि उनले बुझेको होला। त्यसैले पनि उनले भनेका छन्। जिल्ला अदालतबाट लामिछानेको दोषी ठहर भए पनि जिल्ला अदालतको फैसलालाई ट्रायलमा रूपमा मान्दै उच्च अदालतमा उनले पुनरावेदन दिएका थिए सन्दीपले। तर सन्दीपले उच्च अदालतमा पुनरावेदन दिँदाखेरि चाहिँ के भयो भने यो मुद्दामा जहिले बेला पनि सुनाइ अब हुन्छ अब हुन्छ भन्ने मात्र, तर चाहिँ पछिल्लो समय चाहिँ पेशी मात्र तोकिने थियो, ब्याक टु ब्याक पेशी मात्र तोकियो, यति गति हुन्छ फैसला भन्ने मात्र भयो। तर चाहिँ सन्दीपको एक्ज्याक्टली जहिले हो कहिले हो त पेशी, त्यति बेला नै त्यो पेशी नहुने गर्दथ्यो। तर चाहिँ हामी सबै मिलेर चाहिँ सन्दीपको लागि आवाज उठाउनुपर्छ। सबै दर्शकहरूले जुन जुन ठाउँबाट हुनुहुन्छ यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला। तपाईँको एक एक सेयरले सन्दीप लामिछानेको न्यायको लागि कहीँ कतै अलिकति भए पनि आवाज उठ्न सक्छ, साथ दिन सकिन्छ, समर्थन दिन सकिन्छ। हामीले जहिले पनि सत्यको जित होस् भन्ने हाम्रो आग्रह हो। अदालतले पनि पछिल्लो समय सुनकाण्ड अनि जुताशाला तथा कारखाना काण्ड, विनोद चौधरीको काण्ड पनि त्यति नै 2-3 दिनमा नै समाप्त भयो। सुनकाण्ड, गोल्ड काण्ड, व्हाइट बोडी काण्ड पनि यति छिटोभन्दा छिटो हाम्रो देशमा ती मुद्दाहरूलाई फैसला गर्ने। तर चाहिँ खेलाडीको एउटा गहना जुन वर्ल्ड कप पनि नजिकै नै छ, 10 वर्षपछि वर्ल्ड कप खेलेको छ क्रिकेटबाट नै नेपाल यतिका धेरै चिनिएको छ, नेपाललाई यति धेरै साथ सपोर्ट मिलेको छ क्रिकेटबाट। तर चाहिँ यति गर्दा गर्दै पनि ती खेलाडीहरूले जुन खेलाडीले विश्वकपमा पुर्याउन पनि टिमलाई सहयोग गर्यो, क्यानलाई सहयोग गर्यो, नेपाललाई सहयोग गर्यो, तर उनै खेलाडी आज क्रिकेट टिममा नहुँदाखेरि चाहिँ त्योभन्दा दुःखको कुरा केही होइन नेपाली जनताहरूको लागि, क्रिकेट प्रेमीहरूको लागि, क्रिकेट खेलाडीहरूको लागि त्योभन्दा दुःखको कुरा केही होइन। दर्शकवृन्द, यति बेला पछिल्लो समय ज्ञानेन्द्र शाहीले पनि आवाज उठाएका छन् नेतामध्येमा, तर रवि लामिछानेले बोल्ने मात्र हुन्, काम गरिरहेका छैनन् भनेर पनि धेरै दर्शकहरूले भनिरहेका थिए। पछिल्लो समय चाहिँ यति बेला चाहिँ रवि लामिछानेले आफ्नो निरन्तरतामा अलिक कमी ल्याएको छ, किनभने जब इलामबाट उनी हारे त्यसपछि चाहिँ जनताहरूका आवाज उठाउनमा अलिक कमजोर देखिरहेका छन्, किनभने 84मा म जित्दैन भन्ने उनलाई लागिरहेको छ कि मिसन 84 फेल हुन्छ मेरो पनि भन्ने उनीलाई महसुस भयो कि होइन। उनले अहिले समयमा देखाउनु पर्ने, गर्नुपर्ने चाहिँ जनताहरूको माग गर्नुपर्ने हो। अहिले बेला सन्दीप लामिछाने वर्ल्ड कपमा सामेल हुनुपर्छ भन्ने जनताहरूको माग छ, क्रिकेट खेलाडीहरूको माग छ भनेपछि अहिले किन भइरहेको छैन त? शिक्षा मन्त्रीले किन गर्न सकिरहेको छैन? होइन, शिक्षा मन्त्री त होइन, खेलकुद मन्त्रीले किन गर्न सकिरहेको छैन? अदालतमा किन पेशी तोकिएको तोकिएछ? किन पहिलो नम्बरमा हुँदा हुँदै पनि सन्दीप लामिछानेको मुद्दा पहिलो नम्बरमा हुँदा हुँदै पनि किन हेर्न नभेर्नेमा राखियो, किन नमिल्नेमा राखियो, किन ब्याक टु ब्याक सन्दीप लामिछानेकै मुद्दालाई किन नमिल्नेमा राखिन्छ, किन हेर्ने नमिल्नेमा राखिन्छ? कहिले समय मिलेको छैन भन्छन्, कहिले के कहिले के गर्दा गर्दाखेरि यो मुद्दालाई धकेल्दै गइरहेको छ। सन्दीप लामिछानेको मुद्दा जेठ 1 गतेको लागि अब तोकिएको छ। 23 गते, यो यसै 23 गते, वैशाख 23 गते चाहिँ तोकिएको थियो। तर चाहिँ वैशाख 23 गते चाहिँ हेर्न नमिल्नेमा राखेर चाहिँ अझ फेरि अर्को पेशी चाहिँ जेठ 1 गतेका लागि तोकियो। तर 1 गते चाहिँ 23 गते चाहिँ के भयो भने चाहिँ सन्दीप लामिछानेको मुद्दा चाहिँ 1 नम्बरमै थियो। तर चाहिँ के कारणले भयो यताउता गर्दाखेरि चाहिँ अझ सन्दीप लामिछानेको मुद्दा चाहिँ फेरि चाहिँ अझ जेठ 1 गतेको लागि तोकियो। अब यसै तरिकाले हो भने चाहिँ यसै तरिकाले अगाडि जाने हो, सन्दीप लामिछानेको मुद्दामा अगाडि बढाउने हो भने चाहिँ यो सन्दीप अझै फेरि 1 गते पनि फैसला होला जस्तो लाग्दैन, किनभने यता त धेरै षड्यन्त्रकारीहरू आइसके। सन्दीप लामिछानेले आफैले भनिरहेका छन् कि मलाई फसाउने व्यक्ति धेरै छन्, मैले थाहा छ, मलाई राम्रोसँग थाहा छ भनेर पनि उनी लामिछानेले नै भनिसकेका छन्। भनेपछि अब सन्दीप लामिछानेले सबैको नाम सार्वजनिक गर्नुपर्छ भन्ने सबैले लागिरहेको छ। पछिल्लो समय सांसदहरूमा पनि कुरा उठिरहेको छैन।
सांसदहरूमा अलि खेलाडीहरूको बारेमा उठाएको भए सबै दर्शकहरूले यस्तो भनिरहेका छन्, सबै फ्यानहरूले यस्तो भनिरहेका छन्, क्रिकेट प्रेमीहरूले यस्तो भनिरहेका छन् कि यदि सन्दीप लामिछाने साँच्चीकै दोषी भए उनलाई कारवाही होस्, 8 वर्षले नहोला, 16 वर्षले, 16 वर्ष 20 वर्ष नै राखोस्, तर चाहिँ सन्दीप लामिछानेको मुद्दामा फैसला चाहिँ छिटो हुनु पर्यो। के वर्ल्ड कप खेलाउनु पर्यो, के न्याय दिनु पर्यो, के त फैसला गर्नु पर्यो। यति नै कुरामा उनी अड्किरहेका छन्। सन्दीप लामिछानेले पनि यही मागिरहेका छन् र सन्दीपका समर्थक क्रिकेट प्रेमीहरूले, क्रिकेट खेलाडीहरूले यही मागिरहेका छन्। दर्शकवृन्द, पछिल्लो समय हामी निरन्तर अपडेटमा छौँ। सन्दीप लामिछानेको कुरालाई लिएर क्रिकेट जगतका सम्पूर्ण खेल अनि अपडेटहरूलाई हामीले तपाईँसँग प्रसारण गरिरहेका छौँ। पछिल्लो समय हामीले तपाईँसँग निरन्तर लाइभमा पनि जोडिने प्रयासमा छौँ। हामी तपाईँसँग भलाकुसारी गर्नको लागि तपाईँ यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला। एकैछिन तपाईँ यो कमेन्ट बक्सभरि जस्टिस फर सन्दीप लामिछाने लेखिदिनु होला, जस्टिस फर सन्दीप लामिछाने। यदि सन्दीप लामिछाने न्यायको लागि तपाईँ आवाज उठाउँदै हुनुहुन्छ भने जस्टिस फर सन्दीप लामिछाने लेखिदिनु होला, स्यान्डी 25 लेखेर पनि साथ दिनुहोला। सन्दीप लामिछाने अहिलेको समयमा यति पपुलारिटी कमाउन सुरु भइसकेका छन् कि दर्शकवृन्द, यसै गरी हामीले पछिल्लो अपडेट पनि दिइरहेका छौँ तपाईँलाई। सन्दीप लामिछाने यानि कि हाम्रा नेपालका बेस्ट बलर हुन्, उनीको बारेमा हामीले तपाईँ अपडेटहरू दिइरहेका छौँ। पछिल्लो समय काठमाडौँमा आन्दोलन पनि भइरहेको छ। आन्दोलन त नभनौँ, तर चाहिँ आवाजहरू उठिरहेका छन्। एकैछिन माफ गर्नुहोला, आवाजहरू उठिरहेका छन् सन्दीप लामिछानेको लागि। निकै आवाजहरू उठाइरहेका छन् समर्थकहरूले, अभियन्ताहरूले निकै आवाजहरू उठाइरहेका छन्। सन्दीप हाम्रो नेपालको शान हो, मान हो, धन हो भनेर निकै आवाजहरू उठाइरहेका छन्। अहिले सन्दीप लामिछानेले जसरी भए पनि जेठ 1 गते न्याय दिनुपर्छ, रिजर्भ टिममा उनको नाम सामेल गर्नुपर्छ भनेर निकै लागि परिरहेका छन्। यति बेला चाहिँ सन्दीप लामिछानेको पक्षमा चाहिँ सबै नेपाली जनताहरू छन्। गौशाला 26को विरुद्धमा पनि धेरै छन्। अब चाहिँ गौशाला 26ले अहिले नेपाली टिममा रहनुभएका सम्पूर्ण खेलाडीहरूले राम्रो गरिरहेका छन्। गौशाला 26को नाम पनि सार्वजनिक गर्नुपर्छ। को को हुन् त आखिर षड्यन्त्रकारीलाई सबैले पनि सार्वजनिक गर्नुपर्छ। दर्शकवृन्द, हामी निरन्तर अपडेटमा छौँ, हामी अपडेट गरिरहेका छौँ। तपाईँहरू हामीसँग हेरिरहनुहोला, हेर्दै गर्नुहोला। हामी निरन्तर अपडेट गर्दैछौँ, छलफल गर्दैछौँ। तपाईँका कमेन्टहरू तल कमेन्टमा लेखिदिनुहोला। तपाईँका प्रतिक्रिया, मनमा लागेका प्रतिक्रियाहरू तपाईँ कमेन्ट गरिदिनुहोला। तपाईँ यो भिडियोलाई जति सक्दो सेयर गरिदिनुहोला भन्न चाहन्छु। आज हामी निरन्तर अपडेटमा छौँ, तपाईँसँग कुराकानी गरिरहेका छौँ। दर्शकवृन्द, हामी पछिल्ला समयका ताजा अपडेट, खेल जगतका ताजा अपडेट पनि दिइरहेका छौँ। नेपालले पछिल्लो समय निकै प्रयास गरिरहेको छ। यति बेला वर्ल्ड कप हुनुभन्दा एक महिना अगाडि नै उनी अमेरिकामा तयारीको लागि गइसकेका छन्। उनी अमेरिकामा पनि विभिन्न लिगहरू खेल्नेछन्। उहाँ पनि निकै उनको प्रयास जारी नै रहनेछ। उनी धमाधम त्यहाँ पनि लिग खेल्नेछन्। यति बेला प्रेस्टिक गर्दै गरेको, तयारी गर्दै गरेको चाहिँ तस्बिरहरू क्यानले पनि सार्वजनिक गरेको छ। एकदमै उहाँ पनि देखाइरहेका छन् आफ्नो प्रतिभा, आफ्नो मेहनत गरिरहेका छन्, गर्नु पनि पर्छ। पछिल्लो समय चाहिँ नेपालका ठुल्ठुला अपराधीहरू चाहिँ एकैछिनमा छोड्ने, तर निर्दोष हुँ भन्दा भन्दै पनि अहिलेसम्म चाहिँ सन्दीप लामिछानेले न्याय नदिएको अवस्था छ। किनभने सन्दीप लामिछानेले पनि भनिसकेका छन् कि न म विरुद्ध चाहिँ म दोषी नै ठहराइने गरी चाहिँ प्रमाण चाहिँ छैन। प्रमाण नभई नभइकन पनि अहिलेसम्म फैसला नहुनुको कारण के हो त आखिर? यदि प्रमाणै छैन भने त्यही बेला नै टुङ्ग्याउनु पर्ने कुरा हो। अहिले उच्च अदालतसम्म पुग्दै नपुग्ने यो कुरालाई अहिले जिल्ला अदालतले नै दोषी करार गरिरहेको थियो। किन दोषी बनाए त भन्ने कुरामा पनि सन्दीप लामिछानेले अलि कन्फ्युज परेका छन्। सन्दीप लामिछानेले मान्दै मानेका छैनन्, म निर्दोष छु, दोषी छैन भनिसकेका छन्। त्यही भएर त सन्दीप लामिछानेले उच्च अदालत पाटनमा उनले आफ्नो पुनरावेदन दिएर पुनरावेदन भइरहेको छ र पुनरावेदनमा अहिले ब्याक टु ब्याक चाहिँ पेशी तोकिएको छ, पहिले केही तोकिएको छ। त्यो पेशीको यति गति पेशी तोकिन्छ भन्छ, त्यो गति जान्छन् सन्दीप लामिछाने, जान्छन्, त्यहाँ गएर अझ निराश भएर घर फर्किन्छन्। सधैँ यस्तै छ। पछिल्लो समय चाहिँ सन्दीप लामिछानेले अहिले पनि आफ्नो वर्ल्ड कप को लागि आफू प्रतीक्षामा छन्। म वर्ल्ड कप खेल्न पाउँछु भन्ने उनलाई पनि आश छ, आफ्नो त्यो मुद्दाको फैसला होला भन्ने उनलाई पनि आश छ। उनी अलि आशा जगाएर बसिरहेका छन्। जेठ 1 गते त पक्कै पनि हुन्छ भन्ने उनलाई आशा जागिरहेको छ। अब त किन नहोला, कसो नहोला भनेर उनी आशा जागिरहेका छन्। अहिले सन्दीप लामिछानेले सुन्नमा आएको छ, सन्दीप लामिछाने निराश भएर एकान्तमा बसिरहन्छन् भन्ने पनि आइरहेको छ। उनी एक्लै बस्छन्, उनी एकदमै अहिले मानसिक तनावमा पनि छन्, मेन्टली टर्चरमा पनि छन् भन्ने जानकारी आएको छ। दर्शकबिन, पछिल्लो समय चाहिँ सन्दीप लामिछानेलाई जोडेर अस्तिको लाइभमा हामी भन्दै थियौँ, त्यही बेला लाइभ चाहिँ टुङ्गियो, किनभने हामीसँग अलि प्राविधिक गडबड भएको कारणले हामीले त्यो बेला चाहिँ लाइभ चाहिँ बन्द गऱ्यौँ। त्यसपछि आज त्यो भन्नै पर्ने कुरा चाहिँ सन्दीप लामिछानेको विषयमा, सन्दीप लामिछाने यो मुद्दामा जोडेर पारस खड्कालाई जोड्दै थिए र पारस खड्काले त्यही अस्ति एउटा पोस्ट गरेका थिए। पारस खड्काले भनेका छन् कि मेरो यो मुद्दामा कुनै पनि हात छैन, मलाई षड्यन्त्रपूर्वक फसाउन खोजिँदैछ भनेर पनि, चरित्र हत्या गर्दैछन् भनेर पनि पारस खड्काले भनेका छन्। सन्दीप लामिछानेको जुन मुद्दा छ त्यो मुद्दामा चाहिँ मेरो हात छैन भनेर पारस खड्काले भनिसकेका छन्। कतिपय दर्शकहरूले कतिपय सामाजिक सञ्जालहरूमा पारस खड्काकै ठुलो हात छ, त्यो नियोजित तरिकाले बनाउन खोजेको हो भनेर धेरै दर्शकहरूले भनिरहेका छन्। तर चाहिँ यो साँचो हो कि होइन भन्ने कुरा चाहिँ अदालतले गर्छ। तर सन्दीप लामिछानेलाई मेरोबाट जति नै पहिला साथ थियो अहिले पनि त्यति धेरै नै साथ छ, सम्बन्ध हाम्रो सुधार छ, एकदमै ठिक छ भनेर पनि पारस खड्काले भनिसकेका छन् पछिल्लो समय चाहिँ। र त्यसपछि चाहिँ अहिले निकै दर्शकहरूले सन्दीप लामिछानेका फ्यानहरूले भनिरहेका छन् कि पारसकै हात हो भनेर भनिरहेका छन्। यो कुरामा चाहिँ अदालतले गर्ला, हामीले भन्नुपर्ने केही कुरा होइन। तर धेरै दर्शकहरूको यो कुरामा आवाज उठिसकेपछि, तपाईँले कमेन्टहरू गरिसकेपछि, तपाईँले भन्दै गइरहेपछि हामी बोलेका हौँ। त्यसैले यो कुरा ठुलो बनाउनु पर्ने कुरा होइन। यदि हो भने चाहिँ सन्दीप लामिछानेले नामै खोल्नुपर्ने हो, तर चाहिँ नाम खोलेका छैनन्। अब षड्यन्त्रकारीहरू राम्रोसँग चिन्छु भनेका छन् सन्दीप लामिछानेले। अब को रहेछन्, के रहेछन्, अब लगत्तै छिटोभन्दा छिटो सन्दीप लामिछाने आफ्नो फसाउने व्यक्तिहरूको नाम चाहिँ खोल्लान्। 1 गतेपछि यदि फैसला भएनन् भने त्यो गते पक्कै पनि खोल्नेछन् भन्ने विश्वास लिएको छु। पक्कै पनि खोल्छन् सन्दीप लामिछानेले आफूलाई फसाउने व्यक्तिहरूको नाम। 1 गते फैसला भएन भने चाहिँ पक्कै पनि खोल्छन्। तर चाहिँ 1 गते फैसला भयो भने चाहिँ नखोले पनि खोले पनि हामीले सबै नेपाली जनताहरूलाई खुसी हुनेछ। उनको पक्षमा न्याय पायो भने त उनले एकदमै खुसी हुनेछ, सबैले वर्ल्ड कपमा देख्न पाउँछौँ, खुसी हुनेछौँ भन्ने हाम्रो मान्यता हो। तपाईँ लाइभमा हुनुहुन्छ अहिले, निरन्तर हामी अपडेटमा छौँ। तपाईँ कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा लेखिदिनु होला भन्न चाहन्छु। पछिल्लो समय नेपाली टिमले पनि राम्रो प्रतिभा गरिरहेको छ, राम्रो मिहिनेत गरिरहेको छ पछिल्लो समय नेपाली टिमले पनि, किनभने ब्याटिङमा त एकदमै राम्रो छ, एकदमै बलियो पक्ष छ नेपालको भने अलि बलिङमा चाहिँ सन्दीपको अलि आवश्यक पर्छ, किनभने सन्दीप मेन बलर हुन् नेपालका, उनी लेग स्पिनर पनि बलर हुन्, उनी निकै खाँचो रहनेछ बलिङमा चाहिँ सन्दीप लामिछाने यदि नहुँदाखेरि चाहिँ। यदि भइहाल्यो भने त नेपाली बलिङ पनि एकदमै बलियो नै हुनेछ, तर चाहिँ ब्याटिङ चाहिँ एकदमै नेपालको बलियो पक्ष छ। पछिल्लो समय चाहिँ दिपेन्द्र सिंह एरी टाइगरले निकै आफ्नो ब्याटिङमा, आफ्नो फिल्डिङमा, आफ्नो बलिङलाई पनि एकदमै निरन्तरता दिइरहेका छन्, निकै बराबर प्रदर्शन दिइरहेका छन्। पछिल्लो समय एकदमै निरन्तर त्यस्तै अलि बढाउँदै बढाउँदै आफ्नो मिहिनेत गर्दा गर्दै पनि अलि थप आफ्नो कन्फिडेन्टलाई बढाएर दिपेन्द्र सिंह एरीले थप गरिरहेका छन्, राम्रो गरिरहेका छन्, प्रयास राम्रो छ दिपेन्द्र सिंह एरीको। त्यसपछि चाहिँ रोहित पौडेलले पनि राम्रो गरिरहेका छन्, क्याप्टनसिप राम्रो गरिरहेका छन् रोहित पौडेलले पनि पछिल्लो समय चाहिँ निकै मिहिनेत गरिरहेका छन्। त्यसपछि ब्याटिङमा अलि भुर्तेल अलि कमी कमजोर देखिरहेको छ भुर्तेलको, किनभने विस्फोटक ब्याट्सम्यान हुन् उनी। पहिले विश्वकपमा निकै आइसिसीमा एसिया कपमा निकै चलेका ब्याटर हुन्। योभन्दा पनि वेस्ट इन्डिजसँगका अघिल्ला खेलहरूमा पनि भुर्तेल निकै चलेका थिए, निकै मिहिनेत गरेका थिए, रन पनि बनाउँथे। तर वेस्ट इन्डिजसँग खेलमा भुर्तेलले 1-2 रन बनाएर आउट हुनु यो निकै नोक्सानी देखियो, किनभने भुर्तेल तल तल जाँदै झर्दै खेल्दाखेरि चाहिँ अलिक क्यानाडालाई टिमलाई अलिक समस्या पऱ्यो, किनभने भुर्तेल जस्तो निकै विस्फोटक हुन्, उनलाई उनको ब्याट चल्यो भने एकदमै रेकर्डहरू तोड्ने खालका हुन्। त्यसपछि चाहिँ अलि कुशल मल्ल पनि अलि हुसेन शेखसँगको अन्तिम खेलमा चाहिँ राम्रै गरिरहेका थिए, राम्रो लयमा आएका छन् कुशल मल्ल। त्यसै गरी सोमपाल कामीले बलिङ राम्रो प्रयास गरिरहेका छन्, राम्रो गरिरहेका छन्। ललित राजवंशीले पनि बलिङमा राम्रो गरिरहेका छन्। गुलसन झाले पनि पछिल्लो समय राम्रो गरिरहेका छन्, ब्याटिङ राम्रो गर्छन्। तर चाहिँ उनी 6-7 नम्बरमा आउँछन्, 3-4, 4-5, 6-7 नम्बरमा आउँछन्, 7-8 नम्बरमा आउँछन्। उनी चाहिँ राम्रो गरिरहेका छन्, राम्रो गरिरहेका छन्। पछिल्लो समय चाहिँ सबै नेपाली टिमले राम्रै राम्रो गरिरहेका छन्, मिहिनेत गरिरहेका छन्। कहिलेकाहीँ तलमाथि हुन्छ, त्यो कुरा पनि छाडोस्, तर राम्रो गरिरहेका छन्। पछिल्लो समय सन्दीप लामिछानेको अलि चाहिँ नेपाली टिममा चाहिँ अलिक कमजोरी देखिरहेको छ, अलि आवश्यक देखिरहेको छ। तर चाहिँ त्यही हो कुरा चाहिँ अलि ब्याटिङमा चाहिँ निरन्तरता राम्रो छ भने चाहिँ बलिङमा चाहिँ अलि कमजोरी देखिएको नेपालको पछिल्लो समय। राम्रो छ, निरन्तरता अपडेट दिइरहेका छौँ हामी चाहिँ। सबैले आवाज उठाउनुपर्छ छिटोभन्दा छिटो। सन्दीप लामिछाने पनि हाम्रो वर्ल्ड कप टिममा, नेपालको टिम, नेसनल टिममा सामेल हुनेछन् भन्ने आशा लिएका छौँ। जेठ 1 गते फैसला हुँदैछ, छिटो आउँदैछ। जेठ 1 गते पनि निरन्तरता हामी अपडेट दिइरहनेछौँ। जेठ 1 गते पनि हामी तपाईँलाई अपडेट दिने नै छौँ। हामी पछिल्लो समयका अपडेटहरू दिनेछौँ, गतिविधिहरू दिनेछौँ, नेपाली क्रिकेट जगतका विभिन्न अपडेटहरू दिनेछौँ। हामीसँग जोडिदिनु होला। यदि सब्सक्राइब गर्नु भएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। पछिल्लो समय नेपाली क्रिकेट जगतलाई निकै शानदार दिइरहेका छन्। 10 वर्षपछि चाहिँ हाम्रो वर्ल्ड कपमा सामेल हुँदाखेरि चाहिँ सन्दीप लामिछाने नहुँदा निकै दुःख लागिरहेको छ। तपाईँलाई पनि लागिरहेको होला, हामीलाई पनि लागिरहेको छ, सबैले लागिरहेको होला। किनभने सन्दीप लामिछाने सबैले पहिलोचोटि खेलिरहेका हुन् यो नेपाली टिमले, तर चाहिँ सोमपाल कामी दोस्रोचोटि हुन्। उनले 2014मा पनि विश्वकप खेलेका थिए र अहिले पनि 2024मा पनि सोमपाल कामी खेल्दैछन्। उनी चाहिँ नेपालको दुईचोटि खेल्ने चाहिँ उनी एक्लो खेलाडी हुन् अहिलेको समयमा। तर चाहिँ अरू चाहिँ नयाँ नयाँ हुन्। तर कुशल मल्लले भन्ने गर्थे कि कुशल मल्लले एउटा इन्टरभ्यूमा भनेका छन् कि 2014मा चाहिँ 10 वर्ष अगाडि चाहिँ म अडिसन, म दर्शक भएर, आम दर्शक भएर म वर्ल्ड कप हेरेको थिएँ भनेर कुशल मल्लले भनेका छन् भने अहिले चाहिँ आफै वर्ल्ड कपमा हुँदाखेरि चाहिँ निकै खुसी भएका छन्। निकै शानदार हाम्रो पनि केही न केही गर्न सक्छौँ, हामीले पनि वर्ल्ड कपमा गएर केही न केही गर्न सक्छौँ भन्ने चाहिँ नेपाली टिममा खुबी छ। अलि सन्दीप लामिछानेको अलि कमजोरी देखिन्छ, तर चाहिँ सबैले सन्दीप लामिछानेको लागि आवाज उठाइदिनु होला। यदि तपाईँ सत्यको लागि अगाडि हुनुहुन्छ भने आवाज उठाइदिनु होला भन्न चाहन्छु। सन्दीप लामिछानेले हामीले भन्नुपर्दा पनि सन्दीप लामिछानेले आफैले भनेका छन् कि म निर्दोष छु, मैले कुनै पनि अपराध गरेको छैन, गल्ती गरेको छैन। यदि मलाई अपराधी नै ठहर्याउनु सक्नुहुन्छ प्रमाणबाट भने चाहिँ म भोग्न तयार छु। 8 महिनाको 8 वर्षको सजायले पुग्दैन भने मलाई फाँसी नै सही हुनेछ भनेर पनि उनले भनेका छन्। जति जे सजाय पनि भोग्न तयार छु भनेर पनि सन्दीप लामिछानेले भनेका छन् भने आखिर यो कुरालाई किन सरकारले बुझ्न सक्दैन, किन अदालतले बुझ्न सक्दैन? पछिल्लो समय आम दर्शकहरूले यतिका आवाजहरू उठाउँदासम्म पनि किन सरकारले बुझ्न सकिरहेको छैन भन्ने कुरा चाहिँ हामी आम दर्शकहरूको कुरा हो, हामीले भनिरहेका छौँ, निरन्तर पनि भनिरहेका छौँ। तर चाहिँ यो कुरा चाहिँ आम दर्शकहरूले चाहिँ बुझ्नुपर्ने कुरा हो, तर बुझ्ने तर चाहिँ हाम्रो सरकार अन्धो छ कि कानो छ कि, तर सरकारी ठुल्ठुला घोटाला काण्डहरूले, ठुल्ठुला नेताहरूका काण्डहरूले लिएर एकै दुई दिनमा चाहिँ यो मुद्दा चाहिँ फिनिस हुन्छ, समाप्त हुन्छ, फैसला गरिसक्छ। तर चाहिँ क्रिकेटर यतिका सन्दीप लामिछानेको मुद्दालाई अहिलेसम्म 1 वर्षभन्दा पनि बढी भइसकेको छ, अहिलेसम्म पनि यो मुद्दा जस्ताको त्यस्तै छ, फैसला भइरहेको छैन। अहिलेसम्म यो मुद्दालाई अगाडिसम्म सार्ने त यदि सन्दीप लामिछानेले षड्यन्त्रपूर्वकै हो भने चाहिँ पहिल्यै भन्नु, हामी तँलाई षड्यन्त्रपूर्वक यसरी यसरी सजा खोज्दैछौँ, हामी क्यानबाट नै सन्यास ल्याउनुपर्छ, बलि यो क्रिकेट करियर नै तिम्रो ध्वस्त बनाइदिन्छु, क्रिकेटबाट सन्यास लिएपछि तिमीलाई हामी फैसला दिन्छौँ भन्ने उहाँको चालमाल छ कि भन्ने कुरा पनि अहिले उठिरहेको छ। किन प्रतिदिन दिन प्रतिदिन अहिले चाहिँ यतिका केसहरू आइरहेका छन्, नेताहरूका यतिका केसहरू आइरहेका, ठुला ठुला डिल भएका केसहरू चाहिँ शरणार्थी काण्ड, नक्कली भुटानी शरणार्थी काण्ड कता गयो, हराइसकेको छ। अनि चाहिँ सुन काण्ड हराइसक्यो, सबै हराइसकेको छ। यहाँ ललिता जग्गा प्रकरण काण्ड पनि त्यो पनि हराइसकेको छ, टिकापुर काण्ड पनि हराइसकेको छ।
नेताहरूका सबै काण्डहरू त्यसै समाप्त गरिसकेका छन्, छिटोभन्दा छिटो फैसला गरिसकेका छन्। नेताहरूलाई कारवाही दिने होइन कि नेताहरू ठिक छ भनेर उनलाई फैसला दिइसकेको छ, पक्षमा फैसला भइसकेको छ। अब के गर्ने त? नेताहरू नै यस्तै भइसकेपछि, सबै न्यायाधीश नै यस्तै भइसकेपछि हामीले दर्शकहरूले या हामी नेपाली जनताहरूले कसरी कानुन छ, हाम्रो देशमा पनि कानुन छ, न्यायालय छ भन्ने कसरी हामीले पत्याउने? अहिलेका सरकारहरू जुन नयाँ नयाँ सरकारमा गएका छन्, नयाँ नयाँ मन्त्रीहरू बनेका छन्, नयाँ नयाँ पार्टी खोलेका छन्, ती व्यक्तिहरूले, ती नेताहरूले केही नभनी आवाज नउठाइकन अहिले चाहिँ किन चुपचाप बसिरहेका छन् त? युवाहरूको लागि रोजगार दिन्छौँ भन्यो, तर त्यो पनि भएन, दिइरहेका छैनन्। तर बालेनले दिइरहेका छन्, रविले दिएका छैनन्। खालि आवाज मात्र भुक्ने मात्र गर्छन्, भुक्ने कुकुर भुकिरहन्छ भन्दै त्यही रहेछ, आखिर केही भएन। किन दिन सकेनन् त? पहिले सन्दीप लामिछानेको लागि नेपाली टोली विदाई गर्नको लागि सोल्टी होटलमा आयोजना गरेको थियो, कार्यक्रम आयोजना गरेको थियो, त्यहाँ गृहमन्त्री रवि लामिछाने पनि थिए। तर रवि लामिछाने त्यहाँ गएर सन्दीपको लामिछानेको बारेमा एक पनि कुरा बोलेनन्। किन बोलेनन् त? उहाँको हातमा कानुन छ, उहाँको हातमा सरकार छ, उहाँको हातमा सबै छ, तर किन भन्न सकेका छैनन् त? आवाजहरू किन उठाउन सकेनन्? एउटा सांसद भएर, एउटा मन्त्री भएर, एउटा गृहमन्त्री जस्तो पदमा बसेर उनले आवाजहरू किन उठाउन सकिरहेका छैनन्? छिटोभन्दा छिटो फैसला गर्नुहोस् त भन्न पनि सक्छन् नि, किन भइरहेको छैन, यत्तिकासम्म किन भइरहेको छैन भन्ने कुरा चाहिँ हामी दर्शकहरूले बुझ्न जरुरी छ र उहाँ नेताहरूलाई पनि बुझाउन जरुरी छ। दर्शकबिन, हामी अन्तिम अन्तिममा छौँ, तपाईँसँग कुराकानी गरिरहेका छौँ। यति बेला हामी तपाईँसँग प्रत्यक्ष लाइभ प्रसारणमा जोडिरहेका छौँ। तपाईँका कमेन्टहरू आज हामीले धेरैभन्दा धेरै कम परिरहेका छौँ, किनभने आजको दिन हामी सबैले आफ्नो आफ्नो ठाउँबाट चाहिँ आवाज उठाउनुपर्छ। हामीले केही नभनिकन चाहिँ आवाज उठाउन जरुरी छ, किनभने चाहिँ हामीले सन्दीप लामिछानेको केही न केही कुराबाट समाज सञ्जालबाट पनि हामीले आवाज उठाउन सक्छौँ, सबैबाट आवाज उठाउन सक्छौँ। आफूले गर्न सक्ने कुरा चाहिँ आवाज उठाउन जरुरी छ। हामीले जसै स्वर सन्दीप लामिछाने लेखिदिनु होला कमेन्टमा, आफूलाई मन परेको कुरा चाहिँ लेखिदिनु होला। सन्दीप लामिछानेले यो भिडियोलाई जतिभन्दा जति धेरै सेयर गरेर साथ दिनुहोला, तपाईँका प्रतिक्रिया लेखिदिनु होला, कमेन्ट बक्समा पठाइदिनु होला हामीलाई। हामी पछि पढ्नेछौँ, भोलिको लाइभ पनि आउनेछौँ, हामी निरन्तरता तपाईँसँग लाइभमा जोडिनेछौँ। हामीले भन्ने गरेका छौँ, पछिल्लो समय हाम्रो देशको कानुन कहाँ गइरहेको छ, हामीले आफ्नो देशमा कानुन छ भनेर कसलाई भन्ने, हाम्रो देशको पछिल्लो कानुनी व्यवस्था, न्यायालय कुन कुरालाई अगाडि ल्याइरहेको छ, पहिला फैसला गरिरहेको छ भन्ने कुरा चाहिँ हामीले सबैले देखिरहेकै कुरा हो। ठुल्ठुला नेताहरूले, ठुल्ठुला मिडियाका मान्छेहरूले, ठुल्ठुला ती भ्रष्टाचारीहरूले गर्दाखेरि चाहिँ कानुनी एकै दिनमा फैसला हुने, दुई दिनमा फैसला हुने कुरा चाहिँ अहिले सन्दीप लामिछाने देशको गहना, देशलाई चिनाइरहेका छन्, देशको लागि खेलिरहेका छन्, रात दिन मिहिनेत गरिरहेका छन् भने किन सन्दीप लामिछानेको लागि अलिकति पनि ती नेताहरू आवाज उठाइरहेका छैनन्, ती न्यायाधीशहरू किन फैसला गरिरहेका छैनन्? समय नमिल्ने किन त? अनि कहिले मिल्छ समय? त्यतिका धेरै दिन एकचोटि नमिल्ला, दुईचोटि नमिल्ला, तिनचोटि नमिल्ला, चारचोटि नमिल्ला, अहिलेसम्म एक वर्षभन्दा बढी भइसक्यो तर अहिलेसम्म पनि मिलेको छैन। अब सन्दीपलाई त्यसरी नै राखिराख्ने, 17-18 वर्षसम्म त्यसरी नै फैसलामै जीवन बिताउने भएपछि सन्दीपलाई त्योभन्दा त कारवाही गरेकै ठिक। 8 वर्ष त कमसेकम जेलमा बसेर आउँछन्, त्यतिका दिनसम्म उ गर्ने भए चाहिँ होइन। यसरी चाहिँ हामीले चाहिँ मेन्टल टर्चर भइरहेको छ, एउटा मानसिक तनावमा गइरहेका छन् सन्दीप लामिछाने। पछिल्लो समय चाहिँ सन्दीप लामिछानेलाई निकै तनाव पनि भइरहेको छ। किन हाम्रो सरकार बुझ्न सक्दैन यस्ता कुरालाई? पछिल्लो समय क्यानले पनि राम्रो गरिरहेको छ, सबै खेलाडीहरूको तलब चाहिँ बढाएको थियो, एक एक लाख पुगाएको छ ग्रुप एमा, ग्रुप बीकालाई 60, त्यसपछिलाई 50, त्यसपछिलाई 40 गरेर त्यसरी नै दिने गरेको छ। र महिला खेलाडीहरूले पनि अलिक कमजोरी छ महिला खेलाडीहरूको क्रिकेट टिममा चाहिँ। पुरुष खेलाडीहरूले हाम्रा खेलाडीहरूले चाहिँ राम्रो गरिरहेको छ। महिला खेलाडीहरू पनि अलिअलि राम्रो गर्दैछन्, उहाँहरूले पनि राम्रो गरेको छ। महिला खेलाडीहरू पछिल्लो समय राम्रो राम्रो गर्दै जानेछन्, अझै सिक्दै जानेछन्। र अहिले चाहिँ हामी क्रिकेट टिममा चाहिँ क्रिकेट खेलाडीहरूमा क्रिकेट भन्दाखेरि नै सन्दीप लामिछानेको याद आउँछ। बिलाल खानले पनि भनेका छन् कि बिलाल खान भनेका उनी नम्बर 1 खेलाडी हुन्। उनी चाहिँ एकदमै, म त्यो पोस्ट पढ्छु एकैछिन तपाईँको माझमा, त्यो पोस्ट पनि राख्नेछु म। त्यो पोस्ट पढ्नेछु म एउटा बिलाल खानले के के भनेका छन् सन्दीप लामिछानेलाई भनेर पनि भनेर त्यो पोस्ट पढ्नेछु। बिलाल खान एसोसिएटका नम्बर 1 तीव्र गतिका बलर हुन्। स्पिनर बलरमा भने लामिछाने विश्वकै पहिलो नम्बरमा छन्। सन्दीप लामिछाने स्पिनर बलरमा पहिलो नम्बरमा छन् भने चाहिँ बिलाल खान एसोसिएटका नम्बर 1 तीव्र गतिका बलर हुन्। फास्ट बलर बिलाल खान हुन्। उनले चाहिँ निरन्तरता अपडेट दिइरहेका छन्। निरन्तरता सन्दीप लामिछानेले न्याय पाउनुपर्छ, सन्दीप लामिछानेको छिटोभन्दा छिटो फैसला गर्नु भनेर पनि ती बलरले भनिरहेका छन् भने बिलाल खानले भनेका छन्। उनले विदेशी खेलाडी भएर पनि एउटा नेपाली खेलाडीको लागि एउटा आवाज उठाइरहेका छन्। हामीले नेपाली जनता भएर, नेपाली नागरिक भएर हामीले सन्दीप लामिछानेको त न्यायको लागि आवाज उठाउनै पर्छ। दर्शकबिन, हामीले सन्दीप लामिछाने आफैले भनेका छन् कि म निर्दोष छु भन्दा भन्दै पनि हामीले निर्दोषको त आवाज उठाउनै पर्छ। त्यसै गरी विदेशीले त आवाज उठाएको छ, एउटा विदेशी खेलाडीले आवाज उठाएको छ भने हामीले आवाज उठाउन जरुरी छ। त्यसै गरी आवाज उठाउनुपर्छ। र स्पिनर खेलाडीमध्ये सन्दीप लामिछाने विश्वकै पहिलो नम्बरमा छन्। त्यसै गरी लामिछाने गम्भीर मानसिक अवस्थामा गुज्रिरहेका जानकारी पछिल्लो समय हामीले पाइरहेका छौँ। त्यसै गरी लामिछाने पछिल्लो समय निकै नकारात्मक अवस्थामा गुज्रिरहेका छन्। उनी निकै मानसिक तनावमा पनि गुज्रिरहेका छन्। पछिल्लो समय आफ्नो पीडा, आफ्नो केसलाई पछिल्लो समय सुनाइ नहुँदाखेरि चाहिँ ब्याक टु ब्याक सुनाइ नहुने, कहिले ह्यान्ड न भ्यानमा राख्दाखेरि चाहिँ निकै तनाव चाहिँ सबै हुन्छन्। उनको पक्षमा केही समर्थकहरू बाहेक कसैले आवाज उठाएका छैनन्। चाहिँ धेरै समर्थकहरूले आवाज उठाइरहेका छैनन्, केही केही समर्थकहरूले आवाज उठाइरहेका छन्। निकोलस भुसालले पनि, अर्का पनि छन्, निकोलस भुसालसँगै थिए, उनको नाम अहिले थाहा भएन अहिले चाहिँ आवाज उठाइरहेका छन् एक दुई अभियन्ताहरूले। तर अरू नागरिक अभियन्ताहरूसँग पनि अरू पनि छन्। लिडरसिप उनले गरेकै हुनाले उनकै आवाज आयो। निचर्चित व्यक्ति भएको कारणले पनि उनकै नाम आउने गरेको छ। पछिल्लो समय चाहिँ खासै चाहिँ अभियन्ताहरूले आवाज उठाएको मैले देखेको छैन, तर चाहिँ मिडियाकर्मीहरूले चाहिँ राम्रैसँग आवाज उठाइरहेको छ सन्दीप लामिछानेको बारेमा चाहिँ। अनि केही केही अभियन्ताहरूले पनि आवाज उठाइरहेका छन्। काठमाडौँमा निकै नारा जुलुस भइरहेको छ, न्यायको लागि माग पनि गरिरहेका छन् कि सन्दीप लामिछानेलाई न्याय देऊ के त वर्ल्ड कप खेल्न देऊ भन्ने नाराका साथ उनले एकदमै आवाज उठाइरहेका छन्। विदेशी क्रिकेटर लामिछानेलाई षड्यन्त्रपूर्वक फसाएको खुलासा सतहमा आएपछि लामिछानेको पक्षमा उनले खुलेर आफ्नो भनाइ चाहिँ लेखेका हुन्। बिलाल खानले चाहिँ उनीहरू लामिछाने जस्तो क्रिकेटर खेलमा फर्किनुपर्ने भन्दै भगवान्सँग प्रार्थना गरिरहेका छैनन्। त्यसैले सन्दीप लामिछाने भनेका पछिल्ला समयका नेसनल एकदमै भन्नै नपर्ने खेलाडी हुन्। उनी यस्ता खेलाडी हुन् कि नेपालले सन्दीप लामिछाने जस्तो खेलाडी जन्माउन धेरै वर्ष कुर्नुपर्नेछ। खासै सन्दीप लामिछाने जस्तो खेलाडी आउन मुस्किलै पर्ला, तर चाहिँ सन्दीप लामिछाने भनेका यस्ता खेलाडी हुन् जुन खेलाडीले अहिले कीर्तिमान रचेका छन्। स्पिनरबाट उनले विश्वकै नम्बर 1 खेलाडीको पदमा पाएका छन् भने निकै महत्त्वपूर्ण हो। बलिङमा निकै सन्दीप लामिछानेको निकै बिजनेस रहेको छ, एकदमै छ। हवस् त दर्शकबिन, हामी पछिल्लो समयका अपडेटहरू दिने नै छौँ। आउँदा दिनहरूमा पनि हामी अपडेटहरू दिने नै छौँ। भोलि बिहान 10:15 अर्को भिडियो आउनेछ हाम्रो क्रिकेट सम्बन्धी नै, सन्दीप लामिछानेको अपडेट आउनेछ। त्यति बेला पनि हेरिदिनु होला। 10:15 भोलि बिहान आउनेछ। सबैले हेरिदिनु होला 10:15 यो लाइभबाट जतिजना त्यहाँ जानुहुन्छ सबैले म लाइभबाट आएको हो भनेर पनि कमेन्ट गरिदिनु होला दर्शकहरूले। सबै दर्शकहरूले, तपाईँले अहिलेसम्म हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै हामी अहिले को समयमा सत्यको जित उठाउनुपर्छ। हामीले अहिले हाम्रो समाजमा हाम्रो रीतिरिवाज, चालचलन, वेशभूषा बदलिरहेको छ। हामीले आफ्नो न्यायालय राजाभन्दा अहिलेको समय कस्तो छ र योभन्दा त राजै भए ठिक हुन्थ्यो भन्ने अवस्थामा पनि हामी अहिलेको अवस्थामा पुगिसकेका छौँ। हाम्रो देशमा कस्ता नेताहरू चाहिन्छन् भन्ने पनि अहिलेसम्म हामीलाई थाहा छैन, तर अहिलेको अवस्थामा थाहा छ हामीलाई। जब बालेन शाह, गोपाल हमाल, हर्क साम्पाङ आए त्यति बेला थाहा छ हर्क यस्तै तीनजना जस्ता हामीलाई नेता चाहिएका हुन्। रवि लामिछानेको पनि आश गइसकेको छ, जनताहरूले जानिसकेका छन् कि रवि लामिछाने पनि त्यस्तै हुन् भनेर पनि भनिसकेका छन्। दर्शकवृन्द, हामीले पछिल्लो समय हामीले निरन्तरता दिइरहेका छौँ। हामीले कानुनी न्यायालय कस्तो छ तपाईँले जानिसक्नु भएको छ। सन्दीप लामिछानेको बारेमा एउटा हिराको बारेमा अहिलेसम्म पनि फैसला भइसकेको छैन। त्यसै गरी पहिला अभिनेता पल शाहको पनि त्यस्तै भएको थियो भने अहिले पनि सन्दीप लामिछानेको त्यस्तै केसमा अल्झाइरहेका छन्, पछि पछि भनिरहेका छन्। कति पछि त आखिर कति पछि कुर्ने सन्दीप लामिछानेले, कतिसम्म धाउने सन्दीप लामिछानेले, छिटोभन्दा छिटो गर्नु पर्यो। हाम्रो यति बेला माग यही छ कि सन्दीप लामिछानेले अब आउने जेठ 1 गतेका दिन फैसला पाओस् र सन्दीप लामिछानेले न्याय पाओस् भन्ने हामीलाई पूर्ण आशा लागेको छ। सन्दीप लामिछाने पछिल्लो समय जस्तै क्रिकेट करियरमा कमब्याक हुन् र सन्दीपको कमब्याकले क्रिकेट टिममा नै, क्रिकेट खेलमा नै एउटा अलग्गै ऊर्जा ल्याओस्, अलग्गै खेल ल्याओस्। सन्दीप लामिछानेले हाम्रो वर्ल्ड कपमा आएर, यो नेपाली टिममा आएर वर्ल्ड कप जिताइदियो भने हामी एकदमै गर्व लाग्थ्यो। सन्दीप लामिछाने खेल्न आए पनि हामीले ठुलो गर्व लाग्थ्यो, हामी हेर्न मन लाग्थ्यो। सबै दर्शकहरूले के भनिरहेका छन् भने सन्दीप लामिछाने बिना हामी क्रिकेट खेल्नै हेर्दैनौँ भनेर पनि धेरै दर्शकहरूले भनिरहेका छन्। सन्दीप लामिछानेको लागि यो देशमा निकै महत्त्वपूर्ण छ, निकै दर्शकहरूले रुचाइरहेका छन्। दर्शकवृन्द, हामी छुटिन्छौँ। अहिले निकै गर्मी पनि भइरहेको छ। हामी तपाईँको लागि यति गर्मीमा पनि हामी तपाईँले अपडेटहरू दिइरहेका छौँ। यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला। हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी नोटिफिकेसन बेल दबाइदिनु होला। हामी पछिल्ला अपडेटहरू पनि तपाईँले जानकारी दिने नै छौँ। पछिल्ला अपडेटहरू हामी ब्याक टु ब्याक हामी दिने नै छौँ। हामीसँग रहिरहनु होला, हामीसँग कनेक्ट भइरहनु होला। सिनु नेपाली, सिन्युज नेपाली च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। नोटिफिकेसन बेलमा पनि दबाइदिनु होला। हाम्रो भिडियोहरू तपाईँको मोबाइल सेटमा, हात हातको मोबाइल सेटमा पुगोस् भन्ने हाम्रो लक्ष्य छ। र हामी पछिल्लो समय हामी क्रिकेट जगतका र पोलिटिकल जगतका न्युजहरू अपडेट गराउनेछौँ। हेर्दै गर्नुहोला, हामीलाई साथ सपोर्ट दिँदै गर्नुहोला। हामी तपाईँ हुनुहुन्छ र पो हामी छौँ। हामीलाई सदाका जस्तै माया साथ सपोर्टभन्दा पनि बढिदिनु होला जति हामीलाई दिनुभएको छ। हामीले आज तपाईँको कमेन्टहरू पढ्न पाएनौँ, त्यसको लागि हामी माफी चाहन्छौँ। हामी प्रि रिकर्डेड भिडियो हो, हामीले पहिला रेकर्ड गऱ्यौँ, त्यसपछि चाहिँ यहाँ बजाइरहेका छौँ। त्यही भएर हामीले तपाईँको कमेन्ट पढ्न पाएनौँ, त्यसको लागि अलि मन नदुखाइदिनु होला। कतिले त यहाँ सी सी गर्नुभयो, पढ्नु पढ्नु भन्नुभयो, तपाईँ धेरै धेरै धन्यवाद छ, तपाईँले भन्नुभयो, धेरै धेरै धन्यवाद छ। हामीले पढेनौँ किनभने यो अगाडि नै रेकर्डेड भिडियो हो, रेकर्डेड भिडियो भएर यहाँ लाइभ गरेका हौँ हामीले। त्यही भएर तपाईँको कमेन्टहरू अहिले आइरहेका छन्, तर चाहिँ हामी पढिरहेका छैनौँ किनभने यो पहिला नै प्रि रेकर्डेड भिडियो हो। त्यही भएर हुनाले हामीले पढ्न पाएनौँ। तपाईँहरू कमेन्ट आइरहेका होलान् भन्न चाहन्छु। यो एकैछिनपछि चाहिँ जानेछ, अहिले त लाइभ भइरहेको होला यो भिडियो, तपाईँ हेर्दै हुनुहुन्छ। र तपाईँसँग हामी यति कुरा भन्न चाहन्छौँ कि तपाईँ र हामी चाहिँ मिडियाकर्मी दर्शकहरू एक आपसमा कनेक्ट हुनु जरुरी छ, किनभने सदाका अपडेटहरू हामी तपाईँले सम्प्रेषण गर्न पाऊँ, तपाईँले राम्रा राम्रा अपडेटहरू, राम्रा राम्रा समाचारहरू हामी तपाईँले दिन पाओस् र तपाईँ हाम्रा समाचारहरू हेर्दै जानु र हामीलाई साथ सपोर्ट दिनु र तपाईँका लागि हामी निरन्तर इन्टरटेनमेन्ट जस्ता न्युजहरू चाहिँ हामी सार्वजनिक गर्ने नै छौँ, प्रसारण गर्ने नै छौँ। हामी पछिल्ला समय चाहिँ अलि व्यस्तता बिजी भइरहेका कारणले पनि हामी तपाईँलाई निरन्तरता दिन सकेका छैनौँ। हामी छिटैभन्दा छिटो निरन्तरता दिनेछौँ। अलग तरिकाले हामी समाचार पनि सम्प्रेषण गर्ने बाचा गर्दैछौँ र सबैले यो कमेन्ट बक्समा छुटिँदाखेरि चाहिँ सबैले अहिले चाहिँ जस्टिस फर सन्दीप लामिछाने लेखिदिनु होला। सबैले स्यान्डी 25 लेखेर पनि तपाईँ कमेन्ट बक्समा लेखिदिनु होला भन्न चाहन्छु। सबैले स्वागत छ। सबैले अहिलेको लाइनमा म आफै देखिएको थिइनँ, मेरो आवाज जान्थ्यो, तर अहिले चाहिँ मैले प्रि रेकर्डेड भिडियो गरेर अहिले लाइभ गरिरहेको छु। तपाईँ देखिरहनु भएको होला, तर चाहिँ मलाई त थाहा छैन अहिले तपाईँ कमेन्टहरू के के आइरहेका छन्, मैले अहिले थाहा छैन। त्यसपछि म लाइभ हेर्छु, तपाईँको कमेन्ट पनि पढ्नेछु, पढ्दैछु, सोच्नुहोला म पढ्दैछु, तर अहिले लाइभमा चाहिँ भनिनँ, नरिसाउनु होला, कमेन्ट नपढ्दैछ भनेर नरिसाइदिनु होला भन्न चाहन्छु। हामी छुट्टिन्छौँ, थप अपडेटका साथमा हामी तपाईँसँग भेट्नेछौँ। हामी निरन्तरता अपडेट दिनेछौँ। क्रिकेट जगतका सबै खेल प्रेमीहरूलाई हामी नयाँ नयाँ अपडेटहरू दिने नै छौँ। हेर्दै गर्नुहोला सिनु नेपाली युट्युब च्यानल अनि हामीसँग जोडिदिनु होला। हामी छुट्टिन्छौँ। हस्, नमस्कार।